त आनन्द साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस को एक्जाम सम्बन्धी अर्को न्युज तथा भिडियोमा स्वागत छ। 2025 मा चाहिँ अब एक्जाम चाहिँ हैन, एक्जामको क्वेसनहरू चाहिँ 50 वटा आउने भनेर एकदम हल्ला चाहिँ फेसबुकमा चलिरहेको छ हैन। त्यसको बारेमा नि म क्लियर गर्न चाहन्छु। कोरियन भाषा परीक्षाको मोडल पुनः परिवर्तन। कोरियन भाषा परीक्षा अबदेखि पुनः 50 वटा प्रश्न हुने भएको छ, जस अन्तर्गत पढाइ प्रश्न इल्गी मुन्जे 25 वटा र सुनाइ प्रश्न थुद्गी मुन्जे 25 वटा हुनेछन्। दुवैको समय 70 मिनेट हुनेछ। एचआरडी कोरियाले इपिएस को सुरुवात चरणदेखि नै यही 50 वटा प्रश्न मोडलको परीक्षा गराएको भए पनि सन् 2019 मा भने घटाएर 40 वटा मात्र प्रश्न बनाएको थियो। पुनः बदलेर 50 वटा प्रश्न बनाइएको छ चाहिँ भनिएको छ यो सूचना अनुसार। तर यो सूचना चाहिँ हैन 50% चाहिँ हैन गलत छ हैन, किनकि अहिलेसम्म वेबसाइटमा चाहिँ यो चाहिँ प्रश्न भनिएको त छैन हैन। त्यसैले आशा गर्छु 2025 को लागि फर्म पनि खुल्छ हैन र खुल्नेवाला नै न्युज आएको छ हैन। 2025 को लागि तपाईँहरू तयारी गर्नुहोस्। 2025 मा चाहिँ अब हुनसक्छ नयाँ नियमबाट, नयाँ कोटा प्रणालीबाट हैन, नयाँ अब क्वेसन मोडलबाट चाहिँ हजुरहरूको एक्जाम हुन सक्नेवाला छ हैन, सम्भावना त होला हैन। त्यही कारणले हैन यो न्युज चाहिँ अहिले एकदम 100% त भन्न सकिन्न, तर हैन यस्तो न्युज आइरहेको छ। तपाईँहरू आफ्नो हैन आफ्नो स्टडीलाई एकदमै बढी हैन दोब्बर गुणाले पढ्नु होला, किनकि क्वेसन पनि अब 50 वटा हुनेछ हैन। त्यसैले 50 वटा क्वेसनमा तपाईँले अरू मिहिनेत गर्नुपर्ने हुन्छ। तपाईँले एकदम ग्रामरहरू हैन, थेवाहरू, तपाईँहरूको लिसनिङ क्वेसनहरू, रिडिङ क्वेसन एकदम बढी गर्नु होला। र 2025 को पनि सबै सेक्टरमा फर्म हुनेवाला नै न्युज आएको छ। 2025 को एक्जाम पनि हजुरहरूको छिट्टै हुनेवाला छ, त्यसको लागि तपाईँहरू तयारी गर्नु। कतिपय विद्यार्थीहरू हैन नयाँ पनि हुनुहुन्छ, कतिपय पुरानो हुनुहुन्छ, जुन फर्स्ट सेकेन्ड थर्ड सिफ्टमा फेल भएर बस्नुभएको विद्यार्थीहरू पनि राम्रोसित तयारी गर्नुहोस् र नयाँ स्टुडेन्टहरू राम्रोसित तयारी गरेर 2025 को लागि तयारी गर्नुहोला। त हुन्छ साथीहरू, आजले भिडियो यति नै हैन। 2025 को पनि एक्जाम हुनेछ र एक्जामको क्वेसनको मोडल पनि चेन्ज हुन सक्नेवाला छ। त्यसैले तपाईँहरू आशा गर्छु तपाईँले राम्रोसित पढिरहनु भएको छ होला हैन। Best of luck for your exam.